दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बलको 16औं वार्षिक उत्सव। सशस्त्र प्रहरी बलले कार्तिक 11 गते 16औं वार्षिक उत्सव मनाएको छ। बलको प्रधान कार्यालय काठमाडौँको स्वयम्भू स्थित हलचोकमा आयोजित विशेष कार्यक्रमको प्रातःकालीन समारोहलाई सम्बोधन गर्दै महानिरीक्षक दुर्जु कुमार राईले बल स्थापनाको उद्देश्य प्राप्तिका लागि संगठनलाई व्यावसायिक र प्रखर बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
संगठनको स्थापना कालदेखि अहिलेको अवस्थासम्म संगठनलाई ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने सबै सेवानिवृत्त सशस्त्र प्रहरी अधिकृत लगायत सकल दर्जाका राष्ट्र सेवकहरूलाई स्मरण गर्नु र उहाँले देखाएको गोरेटोमा निरन्तर संगठनलाई अगाडि बढाउनु आजको सान्दर्भिकता हो। यसै अनुरूप सशस्त्र प्रहरी दिवस समारोहलाई बालवाला र अवकाश प्राप्त दुवै जनशक्तिको पुनर्मिलन कार्यको रूपमा समेत मनाउनु सान्दर्भिक हुने मैले महसुस गरेको छु। सरकारले सुम्पिएको मूलभूत दायित्वलाई पूरा गर्नेतर्फ संगठन निरन्तर प्रतिबद्ध रहँदै आएको छ। तोकिएको म्यान्डेटलाई अक्षरशः पालना गर्दै जनताको जीवनको सुरक्षार्थ संगठनका सकल राष्ट्रसेवकले अहोरात्र मेहनत गरिरहेका छन्। उपलब्ध सीमित स्रोत साधनको बावजुद पनि कर्तव्य पथमा रत्तीभर विचलित नभई देशको सेवा गरेको योगदान भावी पीडितको लागि समेत मार्गदर्शन हुनेमा दुई मत हुन सक्दैन।
साथै उहाँले कल्याणकारी कार्यलाई प्रभावकारी बनाइने र कर्तव्य पालनका क्रममा वीरगति प्राप्त गरेका र तिनका आश्रित परिवारलाई विशेष राहत दिइने जानकारी दिनुभयो।
संगठन सबैको साझा निकाय हो। आबद्ध सबै राष्ट्रसेवकहरूलाई सेवा, सुविधा र सहुलियत समान आधारमा प्रदान गर्न संगठन निरन्तर प्रतिबद्ध रहेको छ। संगठनलाई कसरी अगाडि बढाउने, भोलिको दिनमा संगठनको मान, प्रतिष्ठा र साखलाई कसरी जोगाउने भन्ने चिन्तन संगठनका प्रत्येक सदस्यहरूमा हुनु अहिलेको आवश्यकता हो। सशस्त्र प्रहरी नियमावलीमा 2072मा उल्लेख भए अनुसार कल्याणकारी सेवा केन्द्र बहालवाला भूतपूर्व अशक्त तथा वीरगति प्राप्त गर्ने आश्रित परिवारको हित र संरक्षणका लागि कसरी उपयोग गर्न सकिन्छ भनी हामी निरन्तर गृह कार्यमा लागिरहेका छौँ।
बलको कल्याणकारी कोषलाई देशमा आर्थिक योगदान हुने गरी सृजनात्मक काममा लगाउने सम्बन्धमा उहाँले कार्यदल गठन गरिने घोषणा गर्नुभयो।
कल्याणकारी सेवा केन्द्र मार्फत लगानी गर्दै सामानहरूको तर्जुमा गर्ने कार्य भइरहेको छ भने सेयरको माध्यमबाट लाभान्वित तुल्याउन सकिन्छ भन्ने सोचका साथ एक अध्ययन कार्यदल गठन गरी लगानीको आवश्यक प्रक्रिया छिटोभन्दा छिटो अगाडि बढाउन लागेको बेहोरा समेत यहाँ समयमा जानकारी गराउन चाहन्छु।
यसअघि उहाँले मुख्यालय परिसरमा रहेको अमर सशस्त्र प्रहरी स्मृति स्तम्भमा श्रद्धाञ्जली प्रकट गर्नुभएको थियो। समारोहमा बलको 16औं वार्षिक उत्सवका अवसरमा प्रधानमन्त्रीबाट प्राप्त शुभकामना सन्देश सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक कृष्ण कुमार तामाङले वाचन गर्नुभएको थियो।
सशस्त्र बलले समाजमा देखा परेका सुरक्षा चुनौतीहरूलाई प्रचलित मानवाधिकार एवं अन्तर्राष्ट्रिय मानवीय कानूनको परिधिभित्र रही निर्वाह गर्दै आइरहेको भूमिका सराहनीय रहेको छ। यस बलले व्यावसायिक कौशलता प्रदर्शन गर्दै सेवामूलक ढङ्गबाट आफूले वहन गरेका विभिन्न जिम्मेवारीहरूलाई सम्पादन गरेको तथ्य सम्पूर्ण नेपाली जनताले हृदयदेखि नै महसुस गरी यस बलको कार्यका उच्च स्तरको मूल्याङ्कन गरेको जानकारी मैले प्राप्त गरेको छु।
यसैगरी उपप्रधान तथा गृहमन्त्रीबाट प्राप्त सन्देश सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंह बहादुर श्रेष्ठले वाचन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालको संगठनात्मक विकास अझ सुदृढ रूपमा होस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। प्रचलित कानून बमोजिमका जिम्मेवारी उल्लेखनीय रूपमा सम्पन्न गर्दै राष्ट्र सेवामा समर्पित रहन संगठनलाई सफलता मिलोस् भन्ने कामना गर्दछु।
साथै गृह सचिवबाट प्राप्त शुभकामना सन्देश अतिरिक्त महानिरीक्षक प्रेम कुमार शाहीले वाचन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलले प्राप्त जिम्मेवारी पूरा गर्ने कार्यमा देखाएको तत्परता तथा खेलेको भूमिकातर्फ मनन गर्दा यो साँच्चै नै व्यावसायिक एवं भरोसायोग्य सुरक्षा निकायको अब्बल उदाहरण बन्न सफल भएको छ।
समारोहमा बलका महानिरीक्षक राईले संगठनका विभिन्न कार्यक्षेत्रमा उल्लेखनीय काम गरी योगदान गरेका सुरक्षाकर्मीलाई पुरस्कृत गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल खप्तड गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक राधेश्याम धिमाल उत्कृष्ट गुल्म रनिङ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ।
बलका क्रियाकलापप्रति आफ्नो क्षेत्रबाट विशेष सहयोग गर्ने संघ संस्था र व्यक्तिलाई सम्मान पनि गरिएको थियो। सोही समारोहमा बलका सुरक्षाकर्मीका आश्रित परिवारलाई सहयोग समेत प्रदान गरिएको थियो। त्यस अवसरमा मुख्यालय प्रांगणमा रक्तदान कार्यक्रमको पनि आयोजना गरिएको थियो। 16औं वार्षिकोत्सव कार्यक्रम देशैभर रहेका बल मातहत सबै निकायमा विशेष कार्यक्रम गरी मनाइएको छ। सशस्त्र प्रहरी बलको 16औं वार्षिक उत्सवको अवसरमा संगठनको उच्च प्रतिष्ठा र उत्तरोत्तर प्रगतिका लागि प्रतिबिम्ब मिडिया प्राली कार्यक्रम बिम्ब प्रतिबिम्ब हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। शुभकामना।
यो उडेको बेलुन नेपाली भूभागको जुन जुन ठाउँमा पुग्ला त्यहाँ त्यहाँका नागरिकलाई पक्कै पनि हाम्रै सुरक्षाका लागि अहोरात्र परिचालित सशस्त्र प्रहरी बल यति बेला स्थापना दिवसको उल्लासमय वातावरणमा रहेको अवश्य ज्ञात हुनेछ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।